युट्युब फ्यामिली लासो फ्याफुल्ला। म चाहिँ हजुरहरूकै सुनिता गुरुङ है। कतिले चिन्नु नि भइसक्यो, कति नयाँ जोडिनु भएको छ, नयाँ जोडिने साथीहरूलाई welcome छ है त। साथीहरू म चाहिँ औँसी पनि सक्यो, औँसीको किलमेलदेखि लिएर माइत घरसम्म पुगेको भिडियोहरू हजुरले हेरि नै सक्नुभयो। अब भने चाहिँ आफ्नै निवास आफ्नै फार्मबाट चाहिँ भिडियो स्टार्ट गरिराखेको छु, काम पनि गर्दैछु साथीहरू है। मर्निङको काम चाहिँ सबै कुरा भएर अहिले चाहिँ डे हो है। म चाहिँ यसो यिनीहरूलाई चाहिँ पानीहरू यताउता हेर्न आएको, कहिलेकाहीँ फुस्केर भागिरहन्छ क्या साथीहरू, त्यो भएर चाहिँ आएको। अनि हेर्नु न फार्मको वरिपरि यस्तो मजाले गोलभेडा पाकेको पनि छ कि, यसरी मजाले गोलभेडा पाकिरहेको छ हेर्नु त। यो पुरै टिप्नुपर्छ साथीहरू म चाहिँ। अनि फार्म तल्लोपट्टि हो, म चाहिँ तल्लोपट्टि गरामा, यहाँ माथि चाहिँ फार्म भइहाल्यो, हजुरहरूलाई थाहा नै छ साथीहरू। मेरो भिडियो हेर्नुहुने साथीहरूलाई त पुरै थाहा छ होइन। अब नयाँ साथीहरूलाई कतिलाई थाहा पनि छैन होला। यहाँबाट चाहिँ तलतिर जाने बाटो छ, यो चाहिँ तल्लो फार्म जाने बाटो हो। म साथीहरू के छ त हजुरहरूको नयाँ नौलो खबर है, कमेन्टमा भनिदिनु होला। हामी पनि एकदम ठिकठाकै छौँ, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु अर्को हजुरहरूको लागि नयाँ भिडियो है। सानो ल सो गरिदिनु, नो गरिदिनु छोरी। मेरो छोरीले पनि ल्यासो गरिसक्नुभयो। साथीहरू के छ त, मैले भनिहालेँ है। अब हाम्रो चाहिँ यस्तै छ, के गर्नु। गोलभेडा त अनि साथीहरू हेर्नु न यहाँ यस्तो भित्रभित्र यस्तो खतराले पाकेको हेर्नु त। ओ my God, यसको त पुरै झुप्पै पाकेछ हौ। ए भाँडो चाहिँ आधी भइसक्यो साथीहरू। गोलभेडा खत्रै पाकेछ है हाम्रोतिर साथीहरू। साथीहरू यही हो गाउँमा बसेको फाइदा चाहिँ, सहर बजारमा भएको भए बाह्रै महिना किनेर खानु पर्थ्यो होइन। हाम्रो गाउँघरमा चाहिँ यस्तै हो, यी सिजन अनुसार समय अनुसारको खानेकुराहरू चाहिँ। हेर्नु न यहाँको सबै पाकेको छ यो मुनि मुनि त समय अनुसारको सिजन अनुसारको ऊहरू चाहिँ सब्जीदेखि लिएर होइन सबै कुरा चाहिँ खान पाइन्छ। यही फाइदा छ गाउँमा बसेको चाहिँ।
मम्मी, यो
हजुर छोरी हेर्नु न गोलभेडा सबै पाकेछ साथीहरू। ल यसरी हाल्नुपर्छ है सानो। मेरो छोरीले पनि यहाँ काम सघाउँदैछिन् मलाई। अब यत्रो धेरै हेर्नु पुरै पैला पुर भइरहेछ रातामै।
मम्मी, यो के हो?
हजुर त्यो गोलभेडा हो नि नानी, कहाँबाट?
कहाँबाट?
अनि मम्मीले टिपेको नि त।
ए, आकुनु।
ए आएको नि ऊ, म टिप्छु होस्, तपाईँ अलि उता जानु न लड्छ छेउमा, अलि उता बस्नुहोस्, म टिप्छु ल। ल अब मम्मी टिप। गोलभेडा त ए यति भयो साथीहरू, भरिन लाग्यो यही झाङले। अझै अलिअलि पहेँलोहरू त टिपेन। पानी पो आयो हौ हाम्रोतिर त साथीहरू, पानी आयो पानी आयो। हेर्नु त यत्रो भएको। अब यो सबै काटेर सुकाउने हो अझै राम्रोसँग। अलिअलि अब त्यो पहेँलो भएकोहरू त टिपेन, अझै अर्को झाङमा पनि टिप्नु छ हौ। अझै उता पनि पाकिरहेको छ, त्यहाँ पनि पाके पाके टिप्छु, पहेँलोहरू छोडिदिन्छु। धेरै छोरा सुता थियो उठ्यो क्या हो। हिँड छोरी उता। छोरीले हेर्नु साथीहरू पिचिक पिचिक बनाएछ पाकेको गोलभेडा। के गर्नुभएको छोरी यस्तो फोहोर तिमी? छि फोहोरी भएको। ल हिँड ल ल जाम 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 जाम। गोलभेडा पाकेको जति सबै टिप्यो, अलिअलि पहेँलोहरू त छोडिदिएको साथीहरू। यो भोलि फेरि पाक्छ, भोलि टिपौँला। भाँडा पनि भर्यो। ल हिँड साथी, सानो सानो हिँड, ल हिँड हिँड हिँड। भयो भयो छोरी भयो, हिँड ल ल हिँड भयो। हस् बोक्ने अपै अपै। अनि गोलभेडा बोक्नु कि तिमी बोक्नु त? मैले मेवा यतिको पहेँलो भएछ साथीहरू। अब यसलाई टिपेर राखेन भने बाँदरले खान्छ। अब यसलाई म टिपेर राख्छु। यसलाई यत्तिकै राख्यो भने बाँदर आएर खाइहाल्छ बाँदरले। अब टिपेर राख्नु पऱ्यो नि। लुजा झऱ्यो, अर्को पनि छ, अर्को पनि छ। आमामामामा लुजा उता पऱ्यो।
यसलाई पनि टिपाउँ, यसलाई पनि टिपाउँ। यो त अलि होस् है साथीहरू है, अलिक पहेँलो भनिदिनु पऱ्यो है। ला चोपै चोप भयो। बाँदर आउँछ हौ हाम्रोतिर त साथीहरू टन्नै। कहाँ परेछ एउटा चाहिँ, यहाँ कुनामा आएछ, कुनामा। मेवा मेवा यतिको भएर भएछ मेवा। ल अब यो चाहिँ गबाउँछु म लगेर। पानी खाएको हेर।
Mommy,
हजुर
mommy,
कान्छो, हाई हाई कान्छो कान्छो, आऊ आऊ आऊ, कान्छो कान्छो कान्छो, ए कान्छो कान्छो। साथीहरू यो चाहिँ हाम्रो 4 वर्षको भाले, 4 वर्ष भयो यसले चाहिँ होइन। यसको यहाँ घाउ भएछ। आऊ आऊ कान्छो कान्छो, हेर्नु न कत्रो छ यसको ज्यान देखाउँछु है म हजुरहरूलाई। हेर्नु है, हाम्रो 4 वर्षको भाले हो यो चाहिँ। अब म क्यामेरा खिच्न लगाएको, ऊ चाहिँ के के गर्छ गर्छ नि। कान्छ कान्छ, सुत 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 कान्छो सुत। आमामामा के हो यस्तो यार, पुरा ऊ जस्तो पो छ त। कान्छो कान्छो भन न, कान्छो भन न छोरो, कान्छो कान्छो। नानीसँग आऊ रे मेरो नानीले, हेर्नु है साथीहरू। कान्छो के हो यो? आमामामा दारा हेर्नु है साथीहरू, दारा।
Mommy,
हजुर घाउ भयो छोरी? आमै नि यो ठोक्यो होला नि कतातिर। कान्छो कान्छो कान्छो। हाम्रो लाङटाङ बँदेल फार्मको सबैभन्दा ठुलो नै यही होला साथीहरू। मलाई हो यही नै छ, अरू त यो जतिको चाहिँ छैन। यसले मसार्न पनि दिन्छ, यसले चाहिँ मजाले मसार्न दिन्छ। हेर्नु न, यो त झन्डै काट्यो भने 100 किलोभन्दा कम चाहिँ छैन हाम्रो बँदेलको भाले यो चाहिँ साथीहरू। 4 वर्ष समथिङ पुग्न लाग्यो होला यो, 4 वर्ष त भइहाल्यो छैन होला, समथिङ पुग्न चाहिँ लाग्यो। कान्छो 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 कान्छो, आया भयो छोरी, बँदेल आया भयो। मेरो नानीले पनि आया भयो भन्दैछ, अलिकति घाउ भएर रहेछ। कान्छो आ आ, हेर्नु न यसको यो के हो यो, के हो यो, के हो यो तिम्रो यो? वनमा भए कति रुख ढाल्दै हिँड्थ्यो होला होइन साथीहरू। हेर्नु न दारा यसको। न कान्छो यहाँ समाउनु ल ल, ए ए ए खै त अनि तिमी नहुन्न, तिमी सानो हातले हुन्न, हस् हस्। ए हेर आया भएको छ नि। यो चाहिँ माउ हो साथीहरू। ए यो भाले, यसलाई हो मैले यसो मसार घसार गर्न दिन्छ यसले चाहिँ मजाले। हामी चाहिँ अब सर लाङटाङ बँदेल फार्म घुमौँ है त साथीहरू। यो माउ छुट्टाको, ए सरी बच्चा छुट्टाको माउ यो भाले, यो सानो भाले हो। खान्छ के भएको त, पुरा भित्ता कोट्याएर बसिरहेको त यो त। यो पनि बच्चा छुट्टाको माउ हो। यो दुइटै यो पोथीहरू यिनीहरू साथीहरू। हजुर ल हाम्रो ताजा अवस्था हेरौँ है त साथीहरू। यो चाहिँ यो बुढो भाले, यसको त छोरो उता नजाऊ धेरै। यसको हेर्नु न दारा, ओ my God. यसको एकपट्टिको दारा भाँचेको साथीहरू, यत्तिकै लामो थियो, यस्तोमा कता कता अड्केर भाँचेको है। योपट्टि चाहिँ छोटो छ है, यस्तो छ है।
यतिको छ यो चाहिँ। हेर्न यताको चाहिँ कति लामो। यो पनि माउ, यहाँ जन्मिने माउ छ साथीहरू। यी मस्त सुतिरहेको छ। यहाँ चाहिँ खै छ र यतापट्टि यहाँ चारवटा खोर छ हाम्रो यो कुखुराको मुनि। यहाँ दुईवटा बच्चा हुर्किरहेको छ। यो चाहिँ बेच्न रेडी भयो, मजाले दाना खान्छ यिनीहरूले चाहिँ। यहाँ भालेको लागि हुर्काएको यो चाहिँ। अब यता चाहिँ एउटा मात्रै छ, यो नमिलेको साथीहरूसँग साथीहरू एक्लै राखिदिएको है, मस्त सुतिरहेछ। अब सर मैले माथिल्लो फार्म त्यो ठुलोहरू त देखाइ गएँ होइन। अब बिचतिर बच्चाहरू छ अलिअलि, यतातिर देखाउँछु अनि तल्लो फार्म पनि भिजिट गराउँछु। ए यसको चाहिँ दुईवटा बच्चा छ साथीहरू। यी साथीहरू यो पहिलोचोटि जन्मेको भनेर मैले हस् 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 गर्दिनँ, पहिलोचोटि बच्चा जन्मेको बदलले भनेर भिडियो हालेको थियो है। त्यो भिडियो पनि सबैले रुचाइदिनु भएको थियो। यसको चाहिँ तिनवटा बच्चा पाएको थियो, एउटा मर्यो, दुईवटा छ, दुईवटा राम्रो हुर्किरहेको छ साथीहरू। यी यता चाहिँ हाम्रो बेच्नको लागि रेडी बच्चाहरू चारवटा छ, चारवटा। कस्तो मजाले दाना खान्छ हेर्न, दाना केही छैन यिनीहरू, पुरा सकिएछ। चारवटा छ यहाँ चाहिँ। यहाँ माउ छ ठुलो ठुलो माउ छ यो चाहिँ। अनि यी यहाँ पाँचवटा बच्चाहरू छ आमासँग छुटेको, राम्रो दाना खान्छ यिनीहरूले पनि, दाना एउटै छैन है साथीहरू, पाँचवटा छ। यो बेच्न अब अलिकति यसलाई अझै 2 हप्ता जति राख्छु हामी अझै। यहाँ छ यिनीहरू पनि बेच्नको लागि रेडी भएको बच्चाहरू हो साथीहरू। ए मजाले दाना पानी खाएर मस्त बस्छ यिनीहरू चाहिँ। छवटा छ, अब हुर्क्यो यिनीहरू पनि बेच्दा हुन्छ। बच्चाहरू चाहिँ अहिले कम छ साथीहरू। यो पनि अब अर्डरको बच्चा छ, 2-4 दिनपछि पुऱ्याइदिनुपर्छ त्यहाँ। यो चाहिँ चारवटा बच्चा हुर्काइरहेछ यसले, मजाले दुध दिइरहेछ अहिले चाहिँ साथीहरू। खालि बोक्ने मान्छे। ल हामी तल फार्म जाऊँ है साथीहरू। हजुर हो साथीहरू, भिडियो हेरिरहँदाखेरि हजुरहरूलाई के के मनमा लाग्छ, सोध्नु मन लाग्ने कुराहरू अनि हुन्छ नि मेरो कमी कमजोरीहरू हजुरहरूले देख्नुभयो भने कमेन्टमा भन्न सक्नुहुन्छ ल। अनि हजुरहरूको यत्रो साथ सपोर्ट मायाको लागि धेरै धेरै धन्यवाद है। एकदम धेरै माया गरिदिनु भएको छ, मलाई एकदम धेरै खुसी लागिरहेको छ हजुरहरूको यो माया अनि सपोर्टको लागि। ल साथीहरू, म चाहिँ तल फार्म आइपुग्यो। छोरी ल हिँड, ल ल हिँड, ल आउनुहोस् आउनुहोस्, यता आउनुहोस्। ल हेरौँ है त यहाँको गतिविधि। आइपुगेँ। यो दुईवटा पोथीहरू छ यहाँ चाहिँ, बच्चा छुट्याइसक्यो यिनीहरूलाई, यिनीहरूको चाहिँ साथीहरू। कान्छिना, ए छोरीले कान्छिना भन्छ म सँगसँगै। यतापट्टि पनि एउटा माउ छ। यी ओइ उता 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 हेर्न यसको, यिनीहरूले त हतपत मसार्नै दिँदैन साथीहरू। हेर्न भागेको, हेर्नु न यसको कपाल, आमामामा लरक लरक भइरहेछ त। छोरी यता नबस न। ल यहाँ छ अर्को माउ, यो पनि जा जा जा, हेर्न कत्रो ठुलो छ आमामामामा। ल ल है साथीहरू, हाम्रो फार्ममा आजभोलिको हालको ताजा अपडेट हेर्नु होला। यो पनि जन्मिने माउ। इह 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 इह, यहाँ छ, यहाँ छ अर्को। ढलक ढलक झल्क्यो जवानी। उजा उजा, किन म जाऊ भन्छु नि तिम्रो बदेललाई। उता जाऊ उता जाऊ उता जाऊ। हेर्नु न रिसाएको साथीहरू, यिनीहरू रिसाएपछि चाहिँ यो माथिको जुर चाहिँ पुरा ठाडो बनाउँछ क्या साथीहरू। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ होला मेरो हजुर?
यो के हो यो?
त्यो हुन्न छोरी, त्यो आछ्यो। कुन ठाउँदेखि देश विदेशमा छरिएर बस्नुभएको मेरो परिवार, युट्युब परिवार है, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु ल।
हजुरहरूको यो साथ सपोर्ट माया त एकदम धेरै साँचेर राखेको छु, हजुरहरूकै लागि यो भिडियो बनाएको मैले। ल मेरो यो यस्तै छ हाम्रो अर्ग्यानिक भिडियो, हजुरहरूले रुचाइदिनु भएको छ, धेरै धेरै खुसी लागिरहेको छ। अझै पनि हजुरहरूको साथ सपोर्ट मायाको लागि चाहिँ अझै पनि आवश्यकता छ। मलाई सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला है। भिडियो हेर्नुहोस् अनि यसो एउटा घन्टी पनि बजाइदिनु होला अनि मनमा लागेको प्रतिक्रियाहरू चाहिँ कमेन्ट्समा भनिदिनु होला है त साथीहरू। ए अब काँक्रो फल्न थाल्यो, ए यत्रो भएछ झाँक्रा दिएको यसरी। ए जुगिनी फर्सी पनि फल्न थालेको छ। फर्सी चाहिँ पुरै टिपेर हामीले बँदेललाई पकाएर दिएको, हामी खान्छौँ अलिअलि, अनि बढी भएको चाहिँ बँदेललाई दिने हो साथीहरू। यस्तो यस्तो फर्सी फल्छ क्या यहाँ। ए जुगिनी फर्सी हामीले चाहिँ यो बँदेललाई पनि हुन्छ आफू खानु पनि हुन्छ भनेर यति लगाएको। काँक्रो नि फल्न थालेछ, फर्सी त अस्तिदेखि फलेको झन्। ल हिँड छोरी, छोरी हिँड ल। ए कुखुराहरू छ, यस्तै छ यता। हामी बस्ने घर यता छ साथीहरू। यो पानीको ट्याङ्की हो, फार्ममा लैजान्छ यो पानी चाहिँ हामीले। यस्तै यस्तै छ, यस्तै यस्तै छ। यहाँ हामीले चाहिँ अक्कपरे खुर्सानी रोपेको, बिहान भर्खर गोडेको। अब अलि छोरी हुन्न, हेर्नु मेरो छोरी कति मातेकी। बिहान भर्खर गोडेको यो चाहिँ अलि झार मर्न दिउँ अनि त्यसपछि पानी लाउनुपर्छ भनेर। गोड्नु बित्तिकै पानी लगायो भने फेरि झार सर्लक्कै जागिहाल्छ हौ साथीहरू। यहाँ तल चाहिँ अलि अगाडि रोपेको ठुल्ठुलो भइसकेको छ है, यस्तै छ। अनि यहाँ चाहिँ मौरीको घार छ है। नानी हेर्नु न अब गोडेको ठाउँ ठाउँ हिँड्छ, पाइ गर्नुपर्ने तिमीलाई है। है मौरीको घर यहाँ पनि छ, यहाँ तल पनि छ, ऊ तल पनि छ है। यहाँ लस्करै तिनवटा छ साथीहरू है। अनि यहाँ यता पनि छ। छोरी आउनु यहाँ, ए यहाँ पनि छ, यहाँ पनि छ। हाम्रो चाहिँ चारवटा घर छ, यहाँ भित्र बाहिर बाहिर छ। आफू खाना जति नै पुग्छ है साथीहरू। आया मेरो छोरा सुतिरहेको थियो, उठेर अझै उठेर हिँड्छ भाइ छोरो त। My God, छोरो सानो म यहाँ बस है, दादा हेरेर आउँछु, तिमी यहाँ बस ल। मेरो छोरो त अझै उठेर हिँड्छ साथीहरू, हेर म है त। हेर्नु त यहाँ पुरा सुतेको। आयो ल सुतेछ मस्त साथीहरू, हेर्नु। छोरा छोरा खुर्साङ किन उठेको त अनि? झन् भर्खर सुतेको मान्छे। आऊ आऊ मेरो छोरा आऊ, यता आउनुहोस्। हजुर छोरो मम्मी हात फोहोर छ, बदल खेलेर आएको नि। चिलायो? यता आउनु त अनि। कहाँ कहाँ छोरो, कहाँ भन न, कहाँ भन न। मम्मी हात फोहोर छ के छोरो? नानी कहाँ कहाँ घुमेर आइसक्यो, नानी पनि आयो। नानी नानी कहाँ कहाँ गएर आइसक्यो छोरो? छोरो आऊ, तिमी हात खुट्टा धुने आऊ, पहिला हात खुट्टा धोएर आउने आऊ, आऊ नाना फेर्ने। तिमी बदेलको खोर चारेर आएर दादासँग आउँछ ओछ्यानमा, दादा सफा भएर सुतिरहनु भएको छ।
अब चाहिँ बाबु पनि उठ्यो, बाबु र नानीलाई खाजा दिएँ साथीहरू है। अनि बेलुका करिब करिब बेलुकाको ड्युटी गर्ने टाइम हुन लाग्यो। अनि नानी बाबुहरूलाई हजुरआमासँग पठाएँ माथि घरमा।
अब चाहिँ म चाहिँ बेलुकाको ड्युटी गर्ने बेला भयो है। हजुरहरूलाई थाहा नै छ, त्यत्रो धेरै बँदेल छ, गाई छ, कुखुराहरू छ। अब सबैलाई दाना पानी चारो सारो सब के के हुन्छ सबै दिनुपर्ने हुन्छ साथीहरू। भिडियोलाई चाहिँ आज यतै इन्ड गरौँ यो भिडियोलाई, किनभने योमा कन्टिन्यू गर्दाखेरि लामो हुन्छ साथीहरू भिडियो होइन। त्यो भएर चाहिँ म चाहिँ यो भिडियोलाई यहीँनिर इन्ड गरेर यो भिडियो के भन्ला मैले, सरी, यो भिडियोलाई यतै इन्ड गर्छु अनि अर्को भिडियो स्टार्ट गर्छु। अब बेलुकाको ड्युटी चाहिँ मेरो सकभर म चाहिँ सबै मैले बेलुका चाहिँ के के गर्छ त भनेर हजुरहरूलाई योभन्दा अर्को नेक्स्ट भिडियोमा आउनेछ है त। यो भिडियो हेरिसकेपछि फेरि अर्को भिडियो पनि हेर्न नछुटाइदिनु होला है त साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको साथ सपोर्ट मायाको लागि एकदम धेरै आभारी छु म चाहिँ भन्दै साथीहरू। यदि हजुरहरूले चाहिँ अलिकति आजभोलि अलिकति कम कम हेरिदिनु भएको छ है, मेरो भिडियोलाई अलिकति कम कम टाइम दिनुभएको छ पनि भन्न चाहन्छु। प्लिज यसरी यति धेरै यति छिटै माया नमारिदिनु होला है त। अनि त्यसपछि अब हुन्छ नि, योभन्दा अघिल्लो अलि पहिलो भिडियोतिर चाहिँ एकदम धेरै प्रतिक्रियाहरू दिनुभएको थियो होइन। अहिले चाहिँ अलिकति कम कम भएको छ है। नरिसाउनु भएको हो कि तपाईँहरू? नरिसाउनु ल, रिसाउनु हुँदैन, रिसायो भने मुख अँध्यारो हुन्छ है। हुन त अब हजुरहरूको आफ्नो आफ्नो काम आफ्नो आफ्नो सिचुएसन अनुसारको हुन्छ नि त होइन, सधैँभरि एउटै टाइम हुन्छ भन्ने हुँदैन। ठिकै छ, टाइम मिलाएर हेरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई चाहिँ साथीहरू बाई बाई, अर्को भिडियो यो पछि म चाहिँ बेलुकाको ड्युटी गर्छु अवश्य साथीहरू। अब यो भिडियो हेरिसके पछाडि अर्को भिडियो पनि हेर्न नछुटाइदिनु होला है त। Bye bye everyone. यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त। Bye bye everyone.